हेलो गुड मर्निङ साथीहरू। आज निन्द्रा पनि लागेन रातभरि भन्दाखेरि नि सुत्नु त सुतेकै हो। 2 बजीतिर होइन 3 बजी 3:30 बजी उठ्यो यार। किनभने आज असार 15, असार 15मा पानी सिमसिम परिरहेछ एकदम बाहिर है। दही चिउरा खाने भन्ने दिन हो, तर हाम्रोमा आज चाहिँ सुँगुर काट्या छ गाइस, सुँगुर काट्या छ आज, मासु खाने मासु। अनि त्यही भएर चाहिँ टक्क लाएर मम्मीहरूले बिहान बिहानै 3 बजीतिर आएर ढोका खोल त नानी भन्नुभयो। जस धेरैजना मान्छे भएर त्यहाँनिर काम कुरो चल्दै होला पसलतिर, उता घरतिर। यता म पसलमा छु, पसल मेरो अच्छा सरी तेरिका पसल मेरो खाली खाली छ, भर्नु पर्यो। हजुर। असारको महिना रमाउ पानीसँग अरे। यो त के बोलेँ मैले, न मिलो न फेद न टुप्पाको कुरा भयो कि। तर मौसम एकदम सुन्दर छ, एकदम शान्त छ, आनन्द छ, पानी परेको छ। यो कुरा त मैले बिहान पनि भनेको। अब मासु खान हिँड्दैछ, मासु 50-60 केजीको एउटा सुँगुर त ढालेकै हो, ढलेकै हो। ढालेको भन्दा नि मैले त के ढाल्नु र, मैले त एउटा काम सघाइनँ नि त हो। अब खानु चाहिँ सघाउने हो है, काटकुट गर्ने, भुत्ला उयो उखाल्ने फाल्ने कामहरू केही पनि सघाइएन। अब जाने हो, टन्न खाने हो एका बिहानै भने जस्तो कुरा पो छ त यहाँ त। भनेर के भन्नु, सबै मासुहरू चाहिँ भाग लाएर अघि सबैको घरतिर भागिसक्यो अरे। बिहान बिहानै मम्मी 3 बजीतिर, 3 होइन 3:30 यस्तै 4 बज्नु लागेको थियो होला, 3:30 चाहिँ भएको थियो होला कि है। आमामामामा भर्खर भर्खर सुतेको थिएँ, ढिलो निन्द्रा लागेर दिउँसो हिजो सुतेर। अनि ढोका खोला भन्नुभयो, खोलियो। भरे त के के सामानहरू लिन आउनुभएको रहेछ सनौसँग सफारीमा। अनि त जानुभयो सामान लिएर। अनि मलाई त निन्द्रै लागेन, त्यसपछि त सुतिनँ हौ। मोबाइल हेर्दा नि हुँदैन, भिडियो एडिटिङ गर्दै थिएँ त्यो पनि गर्दा नि हुँदैन, केही गर्दा हुँदैन हजुर। अनि त्यसो नभएपछि यत्तिकै यत्तिकै उज्यालो भयो, यति बेलासम्मको अवस्था छ। त हामी हेर्दै जाउँ हेर्दै जाउँ, आगे आगे हम क्या कुछ देख्न पाएंगे कि के भन्छ यार। लु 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 हैट, कुरा त के भएछ भने नि, घरमा त गएर यसो सोध्नु पर्यो आज कति चाहिँ भएछ के भएछ भनेर सोध्नु पर्यो भनेको भरे त तनावै तनाव रहेछ नि, लेखेको मान्छेहरूलाई पुगेन रहेछ राम्रो। भनेपछि आज असार 15 सबैलाई लागेछ लाग्नु त यार, दुईटा ढाल्दा चाहिँ पुग्थ्यो होला भने जस्तो कि। अब के गर्नु, काट्ने बाँड्ने मान्छेहरू अलिकति राखिएको थियो त, गाउँकै साथीहरू अङ्कलहरू हुनुहुन्थ्यो अङ्कलहरू। अनि त्यही भएर त्यस्तो पानी पर्दैछ हो। छ्या त नभनौँ होला, धानको लागि आवश्यक छ। असारे पानी, असारे महिना, सिमसिमे पानी, यो अघि पनि भनेको होला, फेरि फेरि के भनिराख्नु। खाएर घरमा अलिकति अहिले बनाउन सक्न पानी लिन आएको।
सुँगुरको मासु सँग पल्केकै हो, त्यही भएर खानलाई आउनु है।
आर्यो गरेर राखेको थिएँ मैले धेरै। सानो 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 आरी। आरी लैजा है बोकेर। कहाँ? लाँदैन।
तर त्यसमा नि आँट्दैन होला होइन यो।
टन्न खायो, जिङ्ग्रीमा मोटायो, अब घरतिर लाग्यो पसल खोल्नलाई। अब यही वरिपरिको दृश्य मात्रै खिचिएको अवस्था छ यति बेला साथीहरू। खैर केही छैन, पानी छिटिँदैछ। अब आजको लागि यति नै पनि हुनसक्छ। अब भरेसम्ममा दिउँसो बेलुकासम्ममा केही विषयवस्तुहरू थपिन पनि सक्छ है साथीहरू, है त। बिचमा केही थपकड भएछ भने म आउँछु भनेकै थिएँ, त म किन आएँ भने साथीहरू, हाम्रो चाहिँ आजको विशेष कार्यक्रम छ यो चाउचाउ खाने कार्यक्रम।
मलाई चाहिँ नदेखाउनु है।
तँलाई म देखाउँछु के गर्छस्।
खानु छिटो गाइज, आउने जो जो खाने भने आउनु।
यहाँनिर कतिवटा गजब हालिस्, कतिवटा करेन्ट हालिस्? एउटा करेन्ट, दुईवटा गजब। ल ल अब हामी खान्छौँ। मम्मी, म, बुइनी, बनाउने बुइनी, खाने म र मम्मी पनि हो।
मम्मी आउनु।
ले अरे यहाँ त सिँगै उयो छ त, कराईको भाँडो उयो हिलोमा हुन्छ होला नि त्यो भएर। ल धेरै पैसा खाइदियो। जाउँ मम्मी कता? मम्मी चाहिँ खेतबाट भर्खर बाहिर निस्किनु भएको र यहाँ कतिवटा हात छ, दुईवटा योसँग कस्तो बाहिर छानेको यार।
क्यामेराको धुपमा हुनुहुन्छ नि।
यति होला गाइज, अब यो खाने काम सक्यो।
सकिन्छ।
अब खाइसकेपछि यो खाली कराई देखाइयो। बिचमा के के कुरा त भएको थियो कि हाम्रो, त्यो सुनाउन सकिन्थ्यो यार। यहाँ च्यालेन्ज खाइहाल्ने कुराहरू भएको थियो, के गर्नु, सरी अलिकति भए पनि कन्टेन्ट हुन्थ्यो नि गफ गर्दाखेरि।
त्यति बेला बुद्धि आएन भिडियो गर्न, तर बुद्धि आएन भ्लग गर्ने बानी भए पो।
सरी गाइस, आजलाई यति, भोलि फेरि भेटौँला।